पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म जीवन सुवेदी। पोखरा महानगरपालिकाले उत्पादन गरेको यो कार्यक्रम तपाईले विभिन्न च्यानलहरू मार्फत हेर्दै आउनु भएको छ। यस कार्यक्रममा हामीले पोखरा महानगरपालिकाका विभिन्न गतिविधि र लामो समयको बन्दाबन्दीपछि विद्यालय जान नपाएका भाइबहिनीहरूका लागि लक्षित गरी विभिन्न शैक्षिक गतिविधिहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। लागौँ आजका विषयवस्तुतर्फ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
दर्शकवृन्द, लामो समय बन्दाबन्दी भएपछि विभिन्न विद्यालयहरूले वैकल्पिक विधि अपनाएर भाइबहिनीहरूका लागि अथवा बालबालिकाहरूका लागि शिक्षा प्रदान गरिरहेका छन्। यसै अन्तर्गत आज हामीले पोखराको जनप्रिय माध्यमिक विद्यालयले वैकल्पिक विधि अपनाएर कसरी शिक्षा दिइरहेको छ त भनेर जानकारी लिने प्रयास गरेका छौँ र यसका लागि विद्यालयका प्रधान अध्यापक देवी बस्ताकोटी हुनुहुन्छ। उहाँले केही जानकारी दिनुभएको छ। हामी विद्यालय प्राङ्गणमै गएर उहाँसँग कुराकानी गरेका थियौँ। आउनुहोस् हेरौँ यो उहाँको भनाइ।
म देवी प्रसाद बस्ताकोटी, जनप्रिय माध्यमिक विद्यालयको प्रधानाध्यापक। कोभिड-19को यस महामारीमा विश्व समुदायदेखि नेपाल लगायतका हाम्रा सम्पूर्ण विद्यार्थी, अभिभावक, सम्पूर्ण समुदाय चाहिँ प्रभावित भइरहेको यस अवस्थामा हामी सम्पूर्ण सर्वप्रथम त सजग रहेर, सतर्क रहेर आफ्नो सुरक्षालाई ख्याल गरेर बस्न आवश्यक छ। त्यसैले म सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू लगायत सम्पूर्णमा आफै आफ्नो घरमा सुरक्षितपूर्वक रहनको लागि र स्वास्थ्य सावधानीहरू अपनाउनको लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम यस परिस्थितिमा विशेष गरी विद्यार्थी भाइबहिनीहरू अलि बढी ठुलो पढाइको पठन पाठनको समस्यामा परेको देखिन्छ। जस अन्तर्गत विद्यार्थी भाइबहिनीहरू औपचारिक ढङ्गले हामी विद्यालयका पठन पाठन क्रियाकलापहरूलाई अगाडि बढाउन सकिरहेका छैनौँ। त्यस अर्थले पनि हामी सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू घरमै रहेर विभिन्न माध्यमहरू, जस्तै अहिले पढ्नको लागि खासै त्यस्तो माध्यमको अभावको अवस्था छैन। यी सबै कुराले हेर्दा रेडियो, टेलिभिजन, नेट इन्टरनेट लगायतका विभिन्न माध्यमहरू, सामाजिक सञ्जालहरू लगायतका विभिन्न माध्यमबाट हामी आफ्नो पठन पाठन क्रियाकलापलाई पनि अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसैले म सर्वप्रथम त अभिभावकज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने अभिभावकज्यूहरू आफ्ना विद्यार्थी भाइबहिनीहरू, आफ्ना छोराछोरीहरू सबैलाई पढ मात्र भन्ने नभइकन स्वास्थ्य सम्बन्धी सचेतना जगाउनको लागि, उनीहरूलाई उत्प्रेरित गर्नको लागि, उनीहरू साइकोलोजिकली पनि ट्रिटमेन्ट गर्नको लागि यी सबै कुराहरूमा सचेत रहन आवश्यक छ। अभिभावकज्यूहरूले सबै समय पढाइतिर ध्यान नदिइकन केही समय आफ्ना बालबच्चाहरूसँग, भाइबहिनीहरूसँग, आफ्ना छोराछोरीहरूसँग आफ्ना जीवन भोगाइका कुरा, दर्शनका कुरा लगायतका कुराहरू पनि राख्न आवश्यक छ। आफ्नो जीवन के हो, कसरी जिउने, विभिन्न आइपर्ने समस्याहरू के हुन्, त्यसको समाधान कसरी गर्न सकिन्छ जस्ता कुराहरूलाई पनि हामी यो सिकाइको रूपमा लिनुपर्छ। तसर्थ आफ्नो जीवनमा भोगेका कुराहरू, आफ्नो जीवनमा आइपरेका कठिनाइहरू, समस्याहरू, ती समस्याका बावजुद आफूले गरेका प्रयत्नहरू र आफूले देखेका, जानेका, सुनेका सबै भोगाइहरू कुन बढी उपयुक्त हो, कुन गर्दा आफ्ना सन्ततिहरूलाई, दरसन्ततिहरूलाई हामी सद्मार्गमा लगाउन सक्छौँ, त्यसतर्फ पनि लाग्न आवश्यक छ। एउटा कुरा। दोस्रो कुरा केही पढाइ पनि हो। पढाइलाई हाम्रा अभिभावकज्यूहरूले सचेत गराउन आवश्यक छ। एउटा क्यालेन्डर बनाइदिनुहोस्। सबै विद्यार्थी भाइबहिनीहरूलाई बिहान 2 घन्टा, दिउँसो 2 घन्टा, बेलुका 2 घन्टा, कम्तीमा यति समय म्यानेज गरिदिनु भयो भने विद्यार्थी भाइबहिनीहरूका अभिभावकज्यूहरूले आफ्नो समय यति दिनु, प्रभावकारी समय दिनुभयो भने विद्यार्थी भाइबहिनीहरूको खासै पढाइमा समस्या आउँछ जस्तो लाग्दैन। यसमा सबै पाठ्यपुस्तक नै पढ्नुपर्छ भन्ने छैन। विभिन्न साहित्यका किताबहरू छन्, विभिन्न दर्शनका किताबहरू छन्, विभिन्न अतिरिक्त ज्ञानहरूका, सामान्य ज्ञानहरूका लगायतका विश्व समाज, समुदाय सबैलाई अध्ययन गर्न सकिने गरी, सबैसँग घुलमिल रहने गरी, यिनीहरूको पनि महत्त्व बुझ्ने गरी हामी अगाडि बढ्नुपर्छ। त्यसतर्फ पनि आफ्नो विद्यार्थी भाइबहिनी लगायतका आफ्ना छोराछोरीहरूलाई लगाउनको लागि म अनुरोध गर्न चाहन्छु। यसको अलावा हामी विभिन्न ढङ्गबाट, विद्यालयबाट होस् या अन्य विभिन्न संस्थाहरूबाट होस्, राज्यबाट होस्, विभिन्न शैक्षिक संस्थाहरूबाट पनि, जस्तै नेपाल टेलिभिजन, रेडियो लगायतका विभिन्न सञ्चार माध्यम लगायतका सामाजिक सञ्जालहरूबाट पनि यो शिक्षणसँग सम्बन्धित विभिन्न कुराहरू सञ्चालन भइरहेका छन्। नियमित रूपमा पठन पाठनका कुरा भइरहेका छन्। विद्यालयले पनि औपचारिक अनौपचारिक ढङ्गले विभिन्न विद्यार्थीहरूसँग जोडिने कार्यक्रमहरू अगाडि बढाइरहेका छन्। यसतर्फ पनि ध्यान दिनको लागि र आवश्यक व्यवस्था मिलाइदिन हुनको लागि म अभिभावकज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु। विद्यालयको तर्फबाट म जनप्रिय माध्यमिक विद्यालयको एउटा शिक्षक पनि भएको नाताले र प्रधानाध्यापक भएको नाताले म के अनुरोध गर्न चाहन्छु भने जनप्रिय माध्यमिक विद्यालयसँग र योभन्दा बाहेक अन्य शैक्षिक सरोकारहरू सबैसँग म के अनुरोध गर्न चाहन्छु भने हामी विद्यालयको तर्फबाट हाम्रा विद्यार्थी भाइबहिनीहरू लगायत यो समुदायमा रहेका विद्यार्थी भाइबहिनीहरूको शैक्षिक क्षति नहोस् भन्नका लागि विभिन्न कार्यक्रमबाट जोडिरहेका छौँ। जस्तै अनलाइन कक्षाहरू सञ्चालन गरेर होस्, जुम एप्लिकेसनबाट होस्, गुगल मिटबाट होस्, अनि रेडियो टेलिभिजनका कार्यक्रमहरूमा संलग्न भएर होस् अथवा विद्यालयको एप्स सञ्चालन गरेर यी लगायतका अनि विद्यालयबाट पाठ्यपुस्तकहरू वितरण गरेर अभ्यास सामग्रीहरू विद्यार्थी भाइबहिनीहरूलाई दिएर विभिन्न ढङ्गले हामी विद्यार्थीसँग जोडिरहेका छौँ र विद्यार्थी भाइबहिनीहरू पनि उत्साहपूर्वक कार्यक्रममा सहभागी भइरहेको हामीले पाइरहेका छौँ। करिब 90% विद्यार्थी भाइबहिनीहरूलाई हामीले पुस्तक वितरण गरिसक्यौँ, अभ्यास पुस्तिकाहरू वितरण गरिसक्यौँ र हामीले एउटा क्यालेन्डर बनाएका छौँ। केही निश्चित समयमा निश्चित मापदण्डहरू पुरा गरेर आफ्ना होमवर्कहरू विद्यालयमा बुझाउने र सरहरूले त्यसलाई परीक्षण गरेर फेरि फिडब्याकका साथ विद्यार्थीहरूलाई फिर्ता गर्ने र अनलाइन एप्लिकेसन मार्फत विद्यार्थी भाइबहिनीहरू कक्षागत ढङ्गले हामीले एउटा रुटिन बनाइसकेका छौँ। विद्यार्थीहरूका ग्रुपहरूमा हामीले राखिसकेका छौँ। हरेक विद्यार्थीहरू शिक्षकहरू आफ्नो आफ्नो ग्रुपमा चाहिँ निश्चित समयमा, विशेष गरी हामीले बिहान र बेलुकाको समयलाई छुट्याएका छौँ। बिहान 2 घन्टा र बेलुका, बिहान क्लास नभएको विषय बेलुका 2 घन्टा हामीले जोड्ने प्रयत्न गरेका छौँ। त्यहाँ हामी सबै किताब मात्रै पढ्ने, किताब पढ्नुपर्छ मात्रै होइन, विभिन्न अध्ययनहरूले देखाएका राम्रा उत्कृष्ट नतिजाहरूलाई हामी त्यहाँ प्रस्तुत गर्छौँ। विद्यार्थी भाइबहिनीहरूलाई रमाइलो हुने कार्यक्रम हामी त्यहाँ प्रस्तुत गर्छौँ। विभिन्न सामाजिक सञ्जालहरूमा जस्तै एजुकेसनल पोर्टलहरूमा लगायतका विभिन्न सामाजिक सञ्जालमा आएका जुन किताबहरू छन्, जस्तै खुला किताब भयो, सिकाइ चौतारी भयो, ई पुस्तकालय भयो, यी लगायतका विभिन्न जुन सयौँ जुन एजुकेसनल साइटहरू छन् यसको बारे हामी परिचय गराउने, विद्यार्थी भाइबहिनीहरूलाई त्योसँग साक्षात्कार गराउने र त्यहाँ भएका नमुना, एकदम नमुनायोग्य क्लासहरू हामी सेयर गर्ने, जसले गर्दा शिक्षकको मात्रै होइन, शिक्षकभन्दा बाहिर, विद्यालयभन्दा बाहिर पनि विभिन्न विद्यालयहरूमा कस्ता किसिमका उत्कृष्ट क्लासहरू सञ्चालन भएका छन्, त्यसलाई कसरी हाम्रा विद्यार्थीसँग जोडिने यो एउटा हिसाबले हेर्दा अवसरको रूपमा पनि मैले लिएको छु। किनभने यसभन्दा अगाडि हामी नियमित रूपमा औपचारिक ढङ्गले आफ्नै शिक्षकहरू र विद्यार्थीको मात्रै औपचारिक कार्यक्रम सञ्चालन हुन्थ्यो भने अहिले विद्यार्थीहरूले नेट इन्टरनेटको सहायताले, गुगलको सहायताले, युट्युबको सहायताले विद्यार्थी भाइबहिनीहरूले संसारमै उत्कृष्ट भएका कक्षाहरू सर्च गर्न सक्छन्। ती कक्षाहरू विद्यार्थी भाइबहिनीले सेयर गर्न सक्छन्, त्यसमा भएका ज्ञानगुणका कुराहरू लिन सक्छन् र सर म्याडमहरूलाई पनि यो अवसरको रूपमा अहिले हामी सबै सर म्याडमहरूलाई जुम मार्फत, गुगल मिट मार्फत, हाम्रो स्कुलकै एप मार्फत हामी भर्चुअली पनि विभिन्न मिटिङहरू गर्छौँ। कुन क्लास राम्रो छ, कुन साइटहरू राम्रो छ, कुन कक्षाका विद्यार्थी भाइबहिनीहरू अलि बढी उत्सुकताका साथ सहभागी भएका छन्, उत्सुक नहुने कक्षामा समस्या के हो, त्यसको समाधान के हो, हामी ती सबै बारेमा छलफल गरिरहेका छौँ। जसले गर्दा अधिकांश विद्यार्थीहरू मोर देन 70% विद्यार्थी भाइबहिनीहरूलाई हामीले एप्स मार्फत जोडिसकेका छौँ। त्योभन्दा बाहेकलाई रेडियोबाट, टेलिभिजनबाट जोडिएका कक्षाहरूमा पनि जोडिनको लागि र जोडिए नजोडिएको ग्यारेन्टी गर्नको लागि अभिभावकसँग हामीले एउटा सम्पर्क माध्यम बनाएका छौँ र अभिभावकज्यूहरूसँग हामी जोडिन्छौँ। समुदायमा पनि शिक्षक साथीहरू मार्फत समुदायका विभिन्न क्षेत्रहरूमा हामीले सरहरूलाई खटाएका छौँ। उहाँहरू मार्फत पनि केही जानकारीहरू लिनुहुन्छ र ती अभिभावकज्यूहरूको समस्या बुझ्नुहुन्छ। केही त्यस्तो विभिन्न जीवन उपार्जन गर्न समस्या भएका अभिभावकहरूलाई हामीले सहयोग गर्ने वातावरण बनाएका छौँ र हामी विद्यालय मार्फत पनि केही सहयोग वितरण गरिसकेका छौँ भने विद्यार्थीहरूलाई पनि पूर्व विद्यार्थीहरू मार्फत त्यो शिक्षण सामग्रीहरू, उनीहरूलाई केही त्यस्तो जीवनयापनको लागि चाहिने सामग्रीहरू, आर्थिक सहयोग लगायतका कुराहरूमा पनि हामी जोडिसकेका छौँ। यसरी हेर्दा समग्रमा हाम्रा विद्यार्थी भाइबहिनीहरूसँग हामी एकदम नजिक छौँ। केही केही विद्यार्थी भाइबहिनीहरूको सम्पर्क माध्यम चाहिँ अलिक गाह्रो छ, अलिक बेजिल्लामा रहेका, नेट इन्टरनेटको पहुँचमा नभएका, विद्यालयबाट अलिक बढी टाढा दूरीमा रहेका विद्यार्थीहरूसँग जोडिन हामीलाई केही समस्या हो र त्यसलाई पनि हामी विद्यार्थीहरूकै सम्पर्क माध्यमबाट पनि जोड्ने प्रयत्न गरिरहेका छौँ। यी सबै कुराहरूलाई हामी जोड्ने कार्यक्रममा हामी लाग्नेछौँ। यसमा हामी सबैको साथ सहयोग आवश्यक छ। अभिभावकज्यूहरू, शिक्षासँग सम्बन्ध सम्पूर्ण निकायहरूको पनि हामी सहयोगको अपेक्षा गर्छौँ। यसरी समग्रमा यो विश्व रूपमा आएको जुन महामारीमा लड्नको लागि, जुझ्नको लागि, आफू सुरक्षित रहनको लागि र अरूलाई सुरक्षा प्रदान गर्नको लागि हामी सबैको साथ सहयोग आवश्यक छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद, नमस्कार।
देवी बस्ताकोटी सरको यो भनाइपछि अब भने हामी भाइ बहिनीहरूका लागि पाक कलासँग सम्बन्धित केही सामग्री प्रस्तुत गर्न लागिरहेका छौँ। खास गरी भाइ बहिनीहरूका लागि यो पनि एउटा महत्त्वपूर्ण विधा हो। विद्यालय स्तरमा हुँदाखेरि होस् अथवा कलेज स्तरमा अहिले चाहिँ होटल म्यानेजमेन्ट पनि एउटा महत्त्वपूर्ण विषयका रूपमा रहिरहेको छ र यसका लागि पोखराको Nepal Tourism and Hotel Management College जुन छिने डाँडामा रहेको छ, सोही कलेजमा प्राध्यापनरत सेफ आरके लामाले तपाईँहरूलाई केही प्रस्तुति राख्दै हुनुहुन्छ। आउनुहोस्, यो प्रस्तुति हेरौँ।
नमस्कार, म सेफ कन्सल्टेन्ट राजकुमार लामा। आज हामीले यो कार्यक्रम मार्फत तपाईहरुलाई यो एउटा आलुको परिकार घरमै पनि कसरी बनाएर खान सकिन्छ भन्ने परिकार लिएर चाहिँ उपस्थित भएको छु। यो कार्यक्रम मार्फत तपाईहरुलाई हामीले यो आलु भन्ने बित्तिकै तपाईहरुको हाम्रो घरमा अथवा तपाईहरुको सम्पूर्णको घरमा एउटा तरकारीसँग अर्को तरकारीसँग मिसाएर तरकारी मात्रै खाने, तरकारीसँग मिसाएर तरकारी मात्रै बनाएर खान सकिन्छ भन्ने एउटा प्रचलन हाम्रो घरमा, तपाईको घरमा, हाम्रो घरमा जहाँसुकै एउटा प्रचलन छ। त्यसले गर्दाखेरि हामी आलुको परिकार, विभिन्न आलुको परिकार खानको निम्ति र चाहिँ विभिन्न आलुको परिकार उपभोग गर्नको निम्ति हाम्रो बच्चाहरूलाई मनपर्ने आलुको परिकार हामीले खुवाउनको निम्ति हामी विभिन्न होटल रेस्टुरेन्ट धाउने गर्छौँ। यो पेन्डेमिक अवस्थामा हामी यो होटल रेस्टुरेन्टमा आफ्नो बालबच्चालाई मनपर्ने परिकार खुवाउनको लागि पनि हामी असमर्थ छौँ। त्यसले गर्दाखेरि हामीले यो कार्यक्रम मार्फत भए पनि घरमै बसेर आफ्नो बालबच्चालाई सिकाउँदै र चाहिँ आफैले पनि आफ्नो बालबच्चालाई मिठो लाग्ने आलुको परिकार बनाएर खान सक्नुहोस् भन्ने एउटा उद्देश्यका साथ हामीले यो कार्यक्रम मार्फत तपाईहरुलाई यो आलुको परिकार बनाउँदै र तपाईहरुलाई सिकाउने र बनाएर देखाउने एउटा जमर्को गरिरहेका छौँ र हामी तपाईलाई प्रत्यक्ष रूपमा देखाउँछौँ। र अहिले यो पेन्डेमिक अवस्थाभन्दा पहिला पनि हामी आलुको परिकार खान विभिन्न होटल रेस्टुरेन्ट चार्ने अथवा चाहिँ होटल रेस्टुरेन्टमा जाने, हामी चाहिँ आलुको परिकारहरू उपभोग गर्ने, जस्तो चाहिँ यो लोकल रेस्टुरेन्ट, लोकल हाम्रो चाहिँ सिटी एरियाको धेरै ठाउँमा आलुको परिकारहरू खानको निम्ति र हामी चाहिँ बालबच्चालाई खुवाउनको निम्ति हामी धेरै पटक त्यहाँ चाहिँ धाउने गर्थ्यौँ र धाउँथ्यौँ पनि र धेरै ठाउँ गएर हामीले उपभोग पनि गर्थ्यौँ। अब भने तपाईँहरूलाई हामीले यो कार्यक्रम मार्फत सधैँ हाम्रो चाहिँ यो नियमित कार्यक्रम मार्फत चाहिँ तपाईँहरूलाई हामी यो आलुको परिकार कसरी बनाउन सकिन्छ भन्ने नयाँ नयाँ रेसिपीका साथ तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। र आज भने तपाईँहरूलाई अब म यो आलुको परिकार क्रन्ची, यो क्रन्ची टाइपको क्रन्ची क्रिस्पी आलु, क्रन्ची आलु चाहिँ कसरी घरमै बनाएर खान सकिन्छ, घरको घरेलु चाहिँ यो मसला प्रयोग गरेर र घरमै कसरी आलुको परिकार तयार बनाएर खान सकिन्छ भन्ने तपाईँहरूलाई देखाउन गइरहेका छौँ। सुरुमा तपाईँले लिनुहोस् यो बोइल गरेको आलु। यो बोइल गरेको आलु तपाईँले लिनुहोस्, घरमा तपाईँलाई कति आवश्यकता पर्छ त्यति नै बनाएर खान सक्नुहुन्छ। यो बोइल गरेको आलु सकेसम्म चाहिँ यसको लागि चाहिँ 80% 90% मात्रै पाकेको आलु भयो भने झनै राम्रो। अनि त्यसको लागि चाहिँ यो मैदा आँटा अथवा चाहिँ तपाईँको घरमा चामलको पिठो, कोदोको पिठो, के को पिठो तपाईँको घरमा पर्याप्त मात्रामा हुन्छ त्यही पिठो प्रयोग गर्न सक्नुहुन्छ। अनि नुन, अनि त्यसपछि यो बेसार, अनि त्यसपछि यो खुर्सानी। अनि त्यसको लागि चाहिँ यो क्रन्ची बनाउनको लागि धेरै जस्तो चाहिँ ब्रेड क्रम धेरैको घरमा हुँदैन। मेरो घरमा पनि अहिले मसँग पनि ब्रेड क्रम चाहिँ नभइरहेको अवस्थामा मैले पनि बालबच्चालाई चाहिँ यो चिउराको कोट गरेर चाहिँ मैले यो क्रन्ची फ्राई पोट्याटो चाहिँ बनाउने र खुवाउने गर्छु। त्यसले गर्दाखेरि तपाईँहरूले पनि यो ब्रेड क्रम छैन अब चाहिँ यो आलुको परिकार बन्दैन भन्ने होइन। अब तपाईँको घरमा जहाँसुकै यो चिउराको परिकार, चिउरा चाहिँ सबैको घरमा हुन्छ। त्यसले गर्दाखेरि यो चिउरा चाहिँ तपाईँले लगाएर चाहिँ तपाईँले यो चिउरा बाहिर चाहिँ कोट गरेर तपाईँले यो आलुको परिकार तपाईँले बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ यो आलुलाई चाहिँ तपाईँको यो आफ्नो पिस आफ्नो साइजमा काट्नुहोस्। यसरी आफ्नो साइजमा काट्नुहोस्। यो कस्तो काट्न मन लाग्छ तपाईँले यो आफ्नो आलु चाहिँ आफ्नो साइजमा काट्नुहोस्। यसरी चाहिँ यो आलु तपाईँले यो आफ्नो साइजमा तपाईँले काट्न सक्नुहुन्छ यसरी यो आलु। अनि त्यसपछि तपाईँको यो यसरी यो अलिअलि काँचो भयो भने तपाईँ काट्न सजिलो हुन्छ। यसरी यो आलु चाहिँ यसरी काट्नुहोस्। तपाईँले पहिला सुरुमा यो बोइल गरेको आलु यसरी 90% 80% जति पाकेको आलु यसरी काट्नुहोस्। अनि यो काटिसके पछाडि तपाईँलाई अब यसमा चाहिँ यो ब्याटर जस्तो, हाम्रो नेपाली ब्याटर जस्तो खुर्सानी तपाईँलाई कति मनपर्छ थोरै खुर्सानी यसरी राख्नुहोस् खुर्सानी। अनि त्यसपछि तपाईँले यो बेसार राख्न सक्नुहुन्छ यसरी थोरै बेसार। अनि त्यसपछि यो नुन आवश्यकता अनुसार तपाईँले राख्न सक्नुहुन्छ। यो नुन यसरी राख्न सक्नुहुन्छ आवश्यकता अनुसार। अनि त्यसपछि यो मैदा, तपाईँले यो मैदा चाहिँ यो मसला तेलमा चाहिँ नझरोस् भन्नको लागि चाहिँ तपाईँले यो मैदा प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो गरे पछाडि तपाईँले चाहिँ यसरी चाहिँ पानी थोरै राख्नुहोस्। यसमा अन्डा पनि राख्न सक्नुहुन्छ र कतिपय अहिले चाहिँ भेजिटेरियन भएको कारणले यो अन्डा पनि नराख्नुहोस्। यसलाई चाहिँ यसरी पहिला यस्तो घोल बनाउनुहोस् यसलाई, र पानी हालेर यसलाई चाहिँ पहिला यसरी घोल बनाउनुहोस्। यसलाई यसरी यस्तो खाले घोल बनाउनुहोस् तपाईँको। यसरी तपाईँलाई अमिलो मनपर्छ अमिलो राख्न सक्नुहुन्छ, योभन्दा पिरो मनपर्छ यसलाई पिरो बनाएर खान सक्नुहुन्छ। र तपाईँलाई टिमुरको बास्ना मनपर्छ तपाईँले टिमुर राखेर खान सक्नुहुन्छ, बनाएर खान सक्नुहुन्छ। यसलाई चाहिँ पहिला यसरी चाहिँ यो लेदो बनाउनुहोस् पहिला यसरी। यो लेदो तपाईँले यसरी चाहिँ यो ब्याटर, हाम्रो चाहिँ यो कुकिङ ल्याङ्ग्वेजमा यो ब्याटर भन्छ, यसरी यो ब्याटर यसरी बनाउनुहोस्। अनि त्यसपछि यो आलु यहाँ राख्नुहोस् यसरी, यो आलु तपाईँले यहाँ मिसाउनुहोस्। यो आलुलाई यसरी मिसाउनुहोस् बिस्तारै। यो चाहिँ तपाईँको पुरै पाकेको आलु भयो भने तपाईँको चाहिँ यो आलु यसरी चलाउने बेलामा सबै फाडिन्छ। त्यसले गर्दाखेरि तपाईँको यो चाहिँ यसरी चलाउनुहोस्, यसरी चलाउनुहोस् यसरी। अनि यो सबै ब्याटर यसरी लागे पछाडि तपाईँले यो तेल अन गर्नुहोस्। तपाईँ तेल तताउनुहोस् यसरी, यो तेल तताउनुहोस्। अनि त्यसपछि तपाईँले यो चिउरा, तपाईँको यो चिउरामा चाहिँ तपाईँको यो आलुलाई यसरी लगाउनुहोस्। तपाईँको यसरी यसरी चाहिँ तपाईँको यो चिउरालाई यसरी आलुमा यसरी लगाउनुहोस्। यसरी तपाईँको यो चाहिँ यसरी लगाउनुहोस्। तपाईँको यसरी यसरी चाहिँ तपाईँको यसरी यो चिउरा चाहिँ यसरी लगाउनुहोस्। तपाईँको यसरी चिउरा लगाउनुहोस्। अनि यो चिउराले गर्दाखेरि क्रन्ची हुन्छ यो यसरी। अनि यसरी तपाईँको यसरी लगाउनुहोस्। अनि यो हाम्रो बच्चाहरूको लागि, अब पिरो मन नपर्ने बच्चाहरूको लागि तपाईँले टमाटो केचपसँग दिन सक्नुहुन्छ। र पिरो मनपर्नेको लागि चाहिँ टमाटो चटनी, हाम्रो चाहिँ गोलभेडाको अचार, त्योसँग तपाईँले चाहिँ खान सक्नुहुन्छ। यसरी लगाउनुहोस् यो यसरी तपाईँको यसरी यो चिउरा यसरी तपाईँले लगाउनुहोस्। यसरी तपाईँले यो चिउरा चाहिँ यसरी लगाउनुहोस्, यसरी कोट गर्नुहोस्। चिउरा तपाईँको ब्रेड क्रम छ भने घरमा ब्रेड क्रम लगाउनुहोस्। अनि यो चिउरा यसरी लागे पछाडि यसलाई धेरै बेर नराख्नुहोस्। यो धेरै बेर राख्यो भने यो चिउरा फुले पछाडि यो तेल धेरै सोस्ने काम गर्छ यसले। त्यसले गर्दाखेरि यसलाई चाहिँ यो तातेको तेलमा यसरी फ्राई गर्नुहोस्। यसलाई चाहिँ बिस्तारै तेलमा यसरी फ्राई गर्नुहोस्। यसलाई यसरी यसरी चाहिँ यो तेलमा तपाईँले फ्राई गर्नुहोस्। अनि त्यसपछि यो चिउराले गर्दाखेरि तपाईँको एकदमै क्रन्ची हुन्छ। तपाईँले चिकनलाई पनि यसरी तपाईँले चाहिँ यो बनाएर खान सक्नुहुन्छ। यसलाई चाहिँ यसरी यो हेर्नुहोस्, यसरी यो क्रन्ची आलु चाहिँ यसरी बनाएर खान सक्छौँ।
यो आलु चाहिँ यो आलुको परिकार विशेष गरी के छ भने यो स्न्याक्सको रूपमा हामीले चाहिँ त्यसरी पनि खान सक्छौँ। त्यसले गर्दाखेरि तपाईहरुले यो घरमा एकदमै सजिलो तरिकाले यो आलुलाई पहिला बोइल गर्नुहोस्, 80% जति पाक्ने गरी बोइल गरे पछाडि धेरैको घरमा चाहिँ के छ भने ब्रेड क्रमको मात्रा उपलब्ध हुँदैन। ब्रेड क्रम होटल रेस्टुरेन्टमा प्रायः जस्तो हुन्छ तर घरमा भइराख्दैन। त्यसले गर्दाखेरि हामीले घरमा ब्रेड क्रमको ठाउँमा हामीले चाहिँ यो के छ भने हामीले यो चिउरालाई प्रयोग गर्न सक्छौँ। अनि त्यसपछि चिउरालाई प्रयोग गर्न सक्छौँ। अनि त्यसपछि अर्को तपाईले योभन्दा कडा क्रन्ची खानु पर्यो, तपाईको घरमा चाहिँ कर्नफ्लेक्स हुन्छ, त्यो कर्नफ्लेक्सलाई पनि अलिअलि क्रस गर्ने, अलिअलि धुलो बनाउने। अनि त्यसपछि यो मैले आलुको प्रोसेसमा जसरी आलुलाई बनाएँ त्यसरी नै आलु बनाए पछाडि त्यो चिउराको ठाउँमा तपाईँले त्यो कर्नफ्लेक्स पनि लगाएर, त्यो मकैको चिउरा त्यो कर्नफ्लेक्स पनि लगाएर चाहिँ तपाईँले डिप फ्राई गरेर खान सक्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो भिडियो तपाईँले यो हाम्रो कार्यक्रम नियमित रूपमा हेर्ने गर्नुहोस्। हामीले प्रत्येक एपिसोडमा हामीले नयाँ नयाँ परिकारका साथ तपाईहरु समक्ष उपस्थित हुन्छौँ। त्यसले गर्दाखेरि घरैमा बसे पनि यो पेन्डेमिक अवस्थामा घरैमा बसेर पनि हामीले आलुको परिकार, मिठो मिठो आलुको परिकार होटल रेस्टुरेन्टमा भन्दा पनि स्वादिष्ट आलुको परिकारहरू बनाएर खान सक्छौँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ यसरी रातो हुने गरी तपाईँले फ्राई गर्नुहोस् है। तपाईँको यो यसलाई यसरी कोट भए पछाडि तपाईँको यो आलु नराम्रो परे पनि, कहिले कहिले पानी बढी भएको आलु भए पनि तपाईँको चाहिँ यो भित्र आलु चाहिँ के अरे धेरै कालो हुँदैन। यसले गर्दा तपाईँको एकदम क्रन्ची भइसक्यो। यो तपाईँको यस्तो हुन्छ है, तपाईँको हेर्नुहोस् त, यो हेर्दाखेरि कति एकदमै खाउँ खाउँ लाग्ने हुन्छ। यसरी यो आलुको परिकार तपाईँहरूले चाहिँ यसरी बनाएर खान सक्नुहुन्छ। हामी चाहिँ यो कार्यक्रम मार्फत बालबच्चालाई विशेष गरी चाहिँ के छ भने घरमै आफ्नो बालबच्चालाई मनपर्ने परिकारहरू के के हुन्छ भन्ने त्यो चाहिँ तपाईहरुलाई हामी पस्किनेछौँ। र योभन्दा पछाडिको कार्यक्रममा पनि हामी यस्तै यस्तै परिकारहरू लिएर तपाईहरु समक्ष उपस्थित हुनेछौँ। र तपाईहरुलाई हामीले सजिलो तरिकाले आफ्नो घरमा भएको सामग्री प्रयोग गर्दै आफ्नो बालबच्चालाई मिठो स्वादिष्ट परिकार कसरी बनाएर खान दिन सकिन्छ भन्ने तपाईहरुलाई हामी यो प्रत्यक्ष रूपमा देखायौँ। यो चाहिँ तपाईँको यसरी, ल हेर्नुहोस्, तपाईँको यो आलुको परिकार चाहिँ यसरी हामीले चाहिँ यो चिउरा लगाएर पनि यसरी हामीले यो आलुको परिकार खान सक्छौँ। तपाईँको यो आलुको परिकार यसरी चाहिँ यो आलुको यति मात्रै परिकार तपाईँको अहिले होटल रेस्टुरेन्टमा खान जानुभयो भने तपाईँको 300-400 रुपियाँ यसको मात्रै पनि तिर्नुपर्छ। त्यसले गर्दाखेरि हामी घरमै पनि यसरी हेर्नुहोस् त, यो आलुको परिकार यसरी चाहिँ हामीले एकदमै क्रन्ची आलुको परिकार चाहिँ हामी यसरी बनाएर खान सक्छौँ। हामी यति आलु खानको लागि हामी कतै धाउनु पर्दैन हामीलाई। यसरी चाहिँ हामीले यो आलुको परिकार चाहिँ जस्तो यो अहिले मैले यो टमाटो केचपसँग चाहिँ यसरी सर्भ गरेँ। तपाईँको टमाटो केचप जस्तो यहीँ राखेर यसरी पनि तपाईँले खान सक्नुहुन्छ। यसरी तपाईँको यो आलुको परिकार यसरी घरमै पनि एकदम स्वादिष्ट, एकदमै हेर्दाखेरि सुन्दर यो आलुको परिकार यसरी बनाएर खान सक्नुहुन्छ। धन्यवाद सम्पूर्णलाई, हेरेर साथ दिनुभयो। नियमित रूपमा हामीले गरिने कार्यक्रम मार्फत हामीले चाहिँ विशेष गरी बच्चाहरूलाई मनपर्ने आलुको परिकार अथवा आलु बाहेक अरू धेरै परिकारहरू हामी यसरी चाहिँ यो कार्यक्रम मार्फत पस्किने जमर्को गरिरहेका छौँ।
सेफ आरके लामा सरको यो प्रस्तुति पछि अब भने हामी विभिन्न भाइबहिनीहरूका प्रस्तुतिहरूतर्फ लाग्दैछौँ। आउनुहोस् हेरौँ यी भाइबहिनीहरूका आफ्ना प्रस्तुतिहरू।
नमस्कार, thank you for invitation me. मेरो नाम सर्वेन्द्र बैठा हो। म यही जनप्रिय माध्यमिक विद्यालयको कक्षा 10 सिभिलमा अध्ययन गरिरहेको छु। हामीलाई थाहा नै छ कि विश्वव्यापी रूपमा फैलिएको महामारी नोभेल कोरोना भाइरसको कारण विश्वमा कतियौँ मान्छे मरेका छन् र कतियौँले ज्यान पनि समेत गुमाएका छन्। यसले नेपालको अर्थतन्त्रमा मात्र प्रभावित नपारेर नेपालको शिक्षा क्षेत्रमा पनि प्रभावित पारिरहेको छ। नेपाल एसईई नभएको कारण प्रमुख कारण पनि कोभिड-19 नै हो। नेपाल सरकारले विभिन्न प्रविधिहरूको प्रयोग गरेर शिक्षा प्रदान गरिरहेकै छ। मेरो विद्यालयमा हेर्नुपर्दा सबै चिजहरूको सुविधा उपलब्ध नै छ। हाम्रो स्कुलको पढाइ त नियमित रूपमा अनलाइनबाट सञ्चालन भइरहेको छ। जुम एपबाट जस्तो, कहिले मिटबाट जस्तो एपबाट भइरहेको सञ्चालन भइरहेको छ। कहिले दिनको दुईवटा, कहिले दिनको एउटा सब्जेक्टको भइरहेको छ। तर हामी सबै विद्यार्थीहरूले पढ्न पाएको छैनौँ, किनभने कोही साथीहरू भने गाउँमा छन् भने कोहीको नेटको सुविधा छैन। त्यही पनि हाम्रो शिक्षकहरूले पढाएको सम्पूर्ण कुराहरू गुगल क्लासरुममा राखिदिनुहुन्छ अनि हामी त्यहीबाट पढ्ने लेख्ने गरेका छौँ। हामीले किताबहरू त पाइसकेका छौँ स्कुलबाट। यसका साथै पोखरा महानगरपालिकाद्वारा कक्षा 1 देखि 10 सम्मका लागि सेल्फ लर्निङ एक्सर्साइज नामक बुक वितरण गरिएको छ। यस किताबले गर्दा हाम्रो लकडाउनमा पढाइ अझै राम्रो बन्न पुगेको छ। अब यस्तो लकडाउन छ, हामीले अब विद्यालय सिद्यालय खोल्न सकिएन। घरमै अब के अरे टिभीबाट विभिन्न प्रविधिहरू टिभी जस्तो युट्युबबाट एपहरूबाट पढ्न सक्नुपर्छ। म के भन्न चाहन्छु भने जो विद्यार्थी जहाँ भए पनि सुरक्षित भएर समयको उचित प्रयोग गरेर घरमै बसी पढ्नुहोला। अरू के भन्न चाहन्छु भने विद्यार्थीहरूले नजानेको कुराहरू शिक्षकहरूसँग सोध्न सके जुम विभिन्न प्रविधि मार्फत जस्तै कि जुमबाट, मिटबाट, सरलाई मेसेन्जरबाट, भाइबरबाट पनि कल गर्न सक्।
नमस्कार, मेरो नाम सङ्गीता गिरी। म यहीँ पोखरा सिमल चौर 8मा बस्छु र म यस जनप्रिय माध्यमिक विद्यालयमा अध्ययनरत छात्र। र म चाहिँ आज एउटा स्टोरी सुनाउन गइरहेको छु र मलाई यो स्टोरी चाहिँ निकै निकै इन्ट्रेस्टिङ लागेर आज तपाईँ सामु मैले भन्न गइरहेको छु। एउटा सानो गाउँ हुन्छ, त्यस गाउँमा चाहिँ एउटा सानो घर हुन्छ। त्यो घरमा चाहिँ एउटा माछा मार्ने मान्छे मछुवारो र त्यसकी बुढी बसेका हुन्छन्। र त्यसकी बुढी चाहिँ मछुवारो चाहिँ एकदम गरिब भएको हुन्छ। उसको बिहान बेलुकाको खानेकुरा चाहिँ उसले खोलामा गएर माछा ल्याए मात्र उसले आफ्नो पेट भर्न पाउँथ्यो। र उसकी बुढीलाई चाहिँ यो कुरा एकदम धनी हुने सपना, त्यस्तो उसको बुढीमा चाहिँ एकदम लोभ थियो, तर माछुवारामा त्यस्तो लोभ थिएन। र माछुवारा एक दिन खोलामा माछा मार्न गयो। त्यो दिनमा के भयो भन्दा उसले माछा मार्दा मार्दा उसको माछा मार्ने डन्डीमा चाहिँ, माछा मार्ने कुरामा चाहिँ त्यहाँ एउटा जादुई माछा आएर फस्यो। त्यो माछाले भन्यो, माग, तिमीलाई जे माग्नु छ माग, म तिमीलाई दिन्छु भन्यो। माछुवाराले भन्यो, उसमा केही लोभ थिएन र उसले भन्यो मलाई केही पनि चाहिँदैन भन्यो। तर माछुवाराले भन्यो, त तिम्रो बुढीलाई गएर सोध उसलाई के चाहिएको छ भन्यो र म भोलि सोधेर आउँछु मेरो बुढीलाई भन्यो। र ऊ घर गयो, आफ्नो बुढीलाई सोध्यो, तिमीलाई केही चाहिएको छ प्रिय, मलाई माछा यस्तो यस्तो भएको थियो भनेर उसले आफ्नो बुढीलाई सबै कुरा सुनायो। र बुढीले भने, यस्तो मौका त कहाँ छोड्नु बुढा, माछालाई भन्नुहोस् कि एउटा ठुलो महल, मलाई राम्रो सुनको हार, कपडा, सबै धनी मान्छेलाई गर्ने कुराहरू सबै दिने भन्नुहोस् मलाई भनेर मछुवाराले भन्यो। र त्यो मान्छे आफ्नी बुढीले त्यो मछुवारालाई भनी र मछुवारा भोलिपल्ट गएर माछालाई त्यही कुरा भन्यो कि मलाई मेरो बुढीले यस्तो यस्तो भने। र माछाले भन्यो, ल तिम्रो बुढी तिम्रो कुरा पुगिसकेको छ, जाऊ तिमीले हेर तिम्रो बुढी तिम्रो सबै कुरा छ भनेर भन्यो। र घर गएर हेर्दा त्यो सबै कुरा थियो, तर मछुवारेको मन चाहिँ एकदम सफा थियो। उसले भन्यो, हामीले चाहिँ यस्तो गर्न हुन्थेन, हामीले यस्तो आफ्नै मेहनतले कमाएर गर्नुपर्थ्यो बुढी भनेर। र उसकी बुढीले भनिन्, हुँदैन बुढा, उसकी श्रीमतीले भनिन्, हुँदैन, यो ठिक छ बुढा, हामीले आफ्नो भाग्यले पाएको कुरा भनिन्। र बुढीले फेरि भनिन् कि मिठो मिठो स्वादिष्ट खानाहरू पनि दिने भन्नुहोस् त्यो माछालाई भनेर। र गइन् र भनिन्, भन्यो मछुवाराले माछालाई कि मिठो मिठो खानाहरू पनि ल्याइदेऊ अरे मेरी बुढीलाई भनेर भन्यो। र एक दिन फेरि त्यो त्यसरी नै तिनीहरूको दिन कटिरहेको थियो। र एक दिन मछुवारा गयो फेरि, अनि तर माछाले भन्यो, माछालाई फेरि अर्को कुरा केही छ भनेर माछाले सोद्धा छैन भन्यो। त्यो दिनमा चाहिँ के भएको थियो भन्दाखेरि त्यो खोला चाहिँ निलो नभइकन हरियो भएर बसिरहेको थियो। त्यो खोलामा हरियो थियो र त्यो सुनको माछा थियो। त्यो माछाले चाहिँ म आज एकदम बिरामी भएछु मछुवारा, म के गर्ने अब, तिम्रो विस त मैले पुरा गरिदिएँ, तर म अब के गर्ने भन्यो। र मछुवाराले त्यो खोला सफा गरिदियो र त्यो खोला फेरि निलो भयो। र मछुवाराले फेरि के माग्यो भन्दाखेरि हामी चाहिँ कहिले नमर्ने, हामीलाई एकदम सधैँ बाँचिरहने खालको वरदान देऊ भनेर भन्यो। र त्यति वरदान मागेपछि माछाले त्यो वरदान दियो बुढाबुढीलाई।
तर मछुवारा त्यति वरदान पाएर घर जाँदाखेरि के भएको थियो भन्दाखेरि घर गायब थियो, जादुले आएको घर गायब थियो, खानेकुरा सबै गायब थियो, सुनको हार गायब थियो। र मछुवाराले फेरि माछालाई गएर सोध्यो, के भयो, मेरो त सबै कुरा गायब भयो त नि भनेर भन्यो। तिमीले आफ्नो जिन्दगीको सबैभन्दा अनमोल आफ्नो उमेर बढाउने कुरा मागेपछि तिमीलाई मैले केही पनि दिनु मिल्दैन भनेर भन्यो। र तिनीहरू गए र मछुवाराले चाहिँ एकदम निराश मुख बनाएर गयो घरमा र भन्यो बुढीलाई सबै कुरा। र बुढीले भन्यो, कहाँ हो नि बुढा, हामीलाई त यत्रो उमेर पाइसकेपछि हामीले के खाएर बाँच्ने, हामीले के गरेर बाँच्ने, अब हामीलाई के गर्ने, हामीले यत्रो उमेर त पायौँ, अब हामीले कसरी खाने भनेर भन्यो। र मछुवारा र मछुवाराकी बुढी माछा पनि हरायो खोलाबाट। र मछुवारा र मछुवाराको बुढी घरमै बसे, त्यही कटेरोमा बसे, फेरि आफ्नै पुरानो जिन्दगी जिए। मछुवारा त्यसरी नै माछा मार्थ्यो। र यो हामीले कथा सकियो। र हामीले के सिकिन्छ भन्दाखेरि लोभले मान्छेलाई लोभी बनाउँदै जाँदाखेरि जिन्दगी बेहाल हुन्छ। त्यही भएर हामी धेरै लोभी नभइकन आफूसँग जे छ त्यही कुरा, आफूसँग जे छ त्यही कुरालाई सहमत गरेर आफ्नो जिन्दगी काट्नुपर्छ। हस् त, धन्यवाद।
यिनै प्रस्तुतिहरू सँगसँगै कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा समावेश गरिएका पोखरा शैक्षिक अभियानका विषयवस्तुहरू पनि यहीँ सकिएका छन्। अर्को श्रृङ्खलामा फेरि हामी तपाईँसँग आउने नै छौँ, यस्तै रमाइला, रोचक र ज्ञानवर्धक सामग्रीहरूका साथमा। तबसम्मका लागि यो कार्यक्रम उत्पादनका लागि सहयोग गर्ने पोखरा महानगरपालिकाको सम्पूर्ण युनिट सहित म प्रस्तोता जीवन सुवेदी पनि बिदा हुन्छु। नमस्ते।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।